मङ्सिर 20 गते हुन गइरहेको निमावि लाइसेन्सको परीक्षामा आउन सक्ने सबै सम्भावित प्रश्न उत्तरहरू यस भिडियोमा समावेश गरेकोले भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस् है। यहाँबाट 10 देखि 15 प्रश्न फिक्स हजुरको इक्जाममा पर्छन्। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्छ? जम्मा 31वटा मौलिक हकहरू रहेको छन् है। 16 देखि 46 भित्र 31वटा जम्मा मौलिक हक रहेको छन्। यो प्रश्नले मागेको उत्तर अप्सन सी हो है, सामाजिक न्यायको हक। संविधानलाई एकचोटि अध्ययन गर्नुहोस् है। त्यसै गरी दोस्रो प्रश्न, नेपालमा बहुविश्वविद्यालयको अवधारणा कुन आयोगले ल्याएको? एकदम महत्त्वपूर्ण प्रश्न इक्जाममा आउन सक्ने। ल यस प्रश्नको चाहिँ सही उत्तर हो राष्ट्रिय शिक्षा आयोग 2049। त्यसै गरी तेस्रो प्रश्न, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? कहिले गरियो त? 2073 3/15। कुन संशोधनले गरेको? छैटौँ, सातौँ, आठौँ। थाहा हुनेले कमेन्ट गर्नु है। ल अब जाउँ अर्को प्रश्नतर्फ। चौथो प्रश्न, निरीक्षकले विद्यालयको सड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? कसले गर्छ त? व्यवस्थापन समितिले। यसको पदावधि कति वर्षको हुन्छ? ल कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी पाँचौँ प्रश्न, साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको हो? कहिलेदेखि त? 2022देखि। त्यसै गरी छैटौँ प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विक्रम सम्वत 2057सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गर्नुपर्ने सिफारिस गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो 50%। मैले योभन्दा अघिल्लो भिडियोमा आफ्नो वाट्सएप नम्बर राखेको थिएँ, त्यहाँ धेरैजना साथीहरू आफ्नो समस्या भन्नुभएको छ। एकजनाको समस्या यस्तो पनि रहेको छ, त्यो चाहिँ सबैसँग मेल पनि खान सक्छ। के भन्नुभएको छ भने, सर 3 वर्षदेखि लाइसेन्सको तयारी गर्दैछु, अझै पनि पास हुन सकेको छैन। म सबै राइटरको किताब पढिसकेँ, ट्युसन पनि पढिसकेँ, तर खै कहाँबाट प्रश्न आउँछ मिलाउनै नै सकिँदैन, यसको समाधान बताइदिनु। यो प्रश्न धेरैले मबाट सोध्नु भएको छ। मैले सधैँ भनेको हुन्छु, अहिलेको समयमा आयोगले किताबबाट प्रश्न सोध्दै सोध्दैन, चाहे हजुर 1000को किताब पढ्नुहोस् वा 5000को पढ्नुहोस्, त्यसबाट हजुरलाई 1% पनि लाभ हुँदैन। पास हुने हो भने विभिन्न वेबसाइट अध्ययन गर्नुहोस्, करेन्ट अफेयर हेर्नुहोस्, शिक्षा क्षेत्रमा भएको परिवर्तन प्रयास हेर्नुहोस्, बल्ल हजुरहरू पास हुन सक्नुहुन्छ, बढीभन्दा बढी प्रश्न मिलाउन सक्नुहुन्छ। अन्यथा किताब मात्रै पढेर पास हुन सकिँदैन है। यो कुराहरू आफै पनि सर्च गरेर पढ्न सक्नुहुन्छ र सक्नुहुन्न भने त्यसको लागि पनि हामीले समाधान ल्याएको छौँ। सबै मेटेरियल एकै ठाउँमा कलेक्सन गरी हजुरहरूको लागि ई नोट तयार पारेको छौँ। त्यसलाई हजुरहरू पिडिएफ पनि भन्न सक्नुहुन्छ है। त्यसमा हजुरहरू सम्पूर्ण कुरा पाउनुहुन्छ। स्पष्ट रूपमा भन्नुपर्दा 3-4 किताब बराबरको विषयवस्तु त्यसमा समावेश गरिएको छन्। 50वटै प्रश्न त्यो भित्रबाट नै आउँछ है। 2080-81 सालमा जतिजना लिनुभएको थियो सबै चाहिँ लाइसेन्स निकाल्न सफल हुनुभयो। अब पालो हजुरको है। लिनको लागि यहाँ तल दिएको वाट्सएपमा हजुरहरू मेसेज कल गर्न सक्नुहुन्छ। यो नोटलाई त्यसै पनि पढ्न सक्नुहुन्छ र फोटोकपी गराएर पनि मजाले पढ्न सक्नुहुन्छ। मूल्य मात्र 249। ल छैटौँ प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले 2057सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गर्नुपर्ने सिफारिस गरेको थियो त? 50%। सातौँ प्रश्न, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेको छन्? यसको चाहिँ सही उत्तर हो 2151वटा। आठौँ प्रश्न, साक्षर नेपाल वर्ष 2076को अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? यसको चाहिँ सही उत्तर हो 2075 पुस 16 गते। यो आउन सक्छ। त्यसै गरी अर्को प्रश्न, देखाएको मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? ल यसको चाहिँ सही उत्तर हो विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। त्यसै गरी दशौँ प्रश्न, मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो? कारण चाहिँ यस्तो छ है, शरीरको विज्ञानको हाँगा मात्र भएकोले। ल एघारौँ प्रश्न, विकासमा कोषे ढुङ्गाहरू प्रदान गर्ने विद्वानहरू को हुन्? ल यसको चाहिँ सही उत्तर हो स्टेनली हल। ल बाह्रौँ प्रश्न, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो कसको भनाइ हो त? सही उत्तर हर्वीको। तेह्रौँ प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्ने कार्यदल कसले गठन गर्छ? ल यसको चाहिँ सही उत्तर हो विद्यालय व्यवस्थापन समितिले। चौधौँ प्रश्न, देखाएको मध्ये कुन चाहिँ सूक्ष्म योजना हो? यो प्रश्न पनि हरेक इक्जाममा आएको छ। सही उत्तर विद्यालय सुधार योजना। 15औँ प्रश्न, कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? 2016देखि।
17औं प्रश्न, 2028 पछि एसएलसी अनुत्तीर्ण भएको प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्था मार्फत सञ्चालित तालिम कुन हो? ल, यसको चाहिँ सही उत्तर हो बी लेभल शिक्षक तालिम। 18औं प्रश्न, विद्यालय सुधार योजनाले मुख्यतः कुन पक्षलाई जोड दिन्छ? यसको चाहिँ सही उत्तर हो गुणस्तर। ल, 19औं प्रश्न, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23 को दोस्रो उद्देश्य कुन हो? दोस्रो उद्देश्य चाहिँ गुणस्तर हो। यो सबै कुरा पाठ्यक्रममा छन् है। ल, 20औं प्रश्न, विद्यालय क्षेत्रीय विकास योजना 2016 देखि 23 ले योजनाको अन्तसम्ममा कक्षा 5 मा गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? पछिल्लो प्रश्नको सही उत्तर हो 60%। 21औं प्रश्न, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमतामा गुणलाई नेतृत्व भनिन्छ। नेतृत्व कति प्रकारको छन्? थाहा हुनेले कमेन्ट गर्नु है। ल, 22औं प्रश्न, मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्छ? विनिमय नेतृत्व। 23औं प्रश्न, देखाएको मध्ये कुन नेतृत्व शैलीमा नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ? स्वच्छन्दवादी नेतृत्व है। अनि सबैभन्दा कमजोर नेतृत्व कुन हो? ल, 24औं प्रश्न, कुन बौद्धिकता भएको बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? मौलिक प्रश्न रहेको छ। सही उत्तर अप्सन डी शारीरिक चाल। त्यसैगरी 25औं प्रश्न, कक्षा कोठा व्यवस्थापन चाहिँ के हो? सही उत्तर कक्षा कोठा सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप। 26औं प्रश्न, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देखाएको मध्ये कुन हो? यो त हजुरलाई थाहा नै होला, प्लान योजना। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कक्षा कोठामा सेतो कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? 5 इन्टु 8 फिट। 28औं प्रश्न, यो प्रश्न फिक्स हजुरको इक्जाममा आउँछ। एउटै शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? सही उत्तर बहुकक्षा शिक्षण। बुझ्नुभयो कि नै? विषय शिक्षण भनेको आफ्नो विषय मात्र पढाउनु। 29औं प्रश्न, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावलाई आधार मानिन्छ? यसको चाहिँ सही उत्तर आवश्यकताको पहिचान। ल, 30औं प्रश्न, पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? केन्द्रबिन्दु त हजुरलाई थाहा नै होला, सिम्पल भनिरहेको छ। सही उत्तर अप्सन बी विद्यार्थीको आवश्यकता। ल, 31औं प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ? 5 पाठ्य घण्टा। 32औं प्रश्न, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? अप्सन डी पर्दैन। राजनीतिक र समसामयिक परिवर्तन यो चाहिँ पर्दैन, बाँकी सबै पर्छन्।